प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सम्पूर्ण अनुग्रह नेपाली मण्डली परिवार लगायत फेसबुक लाइभ हेरिरहनुहुने सम्पूर्ण आदरणीय जनहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी परमेश्वरको वचनलाई हेर्नेछौँ गुरुत्व आकर्षणको शक्तिको बारेमा, ग्रेभिटेसनल पावरको बारेमा, गुरुत्व आकर्षणको शक्ति। बाइबलले पहिलेबाट गुरुत्व आकर्षणको शक्तिको बारेमा अय्यूब 26:7 पदमा लेखेको छ, उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। वैज्ञानिकहरूले पृथ्वी वास्तवमा गुरुत्व आकर्षणको शक्तिले शून्यमा झुन्डिरहेको छ भनी यस कुरालाई पत्ता नलगाएसम्म रहस्यमय पदलाई कसैले पनि बुझ्न सकेको थिएन। बाइबलले पहिलेबाट बताइरहेको छ कि पृथ्वीलाई चाहिँ शून्यमा परमेश्वरले झुन्ड्याउनुहुन्छ। यस कुरा वैज्ञानिकले वास्तवमा गुरुत्व आकर्षणको शक्ति पत्ता लगाउनु भन्दा अगाडि नै बाइबलमा लेखिएको थियो। आखिरकार गुरुत्व आकर्षण के हो, यो कसरी उत्पन्न भयो अनि यो किन छ भनी अझसम्म कसैले बुझ्न सकेको छैन। परमेश्वरलाई धन्यवाद होस्, बाइबलले यसको उत्तर दिएको छ। हामीले हिब्रू 1:3 मा पढ्यौँ भने यहाँ पाउँदछौँ कि आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ, सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। यानि कि पृथ्वीलाई सम्हालिरहने को हो त? परमेश्वर नै हुनुहुन्छ। हालेलुया। यसबाट हामी कुन पाठ सिक्छौँ त? यदि पृथ्वी शून्यमा झुन्डिरहेको छ भने पृथ्वीमा रहने परमेश्वरका जनहरू पनि परमेश्वरमाथि मात्र झुन्डिरहनु पर्छ, अरू कुनै कुरामाथि होइन। हाम्रो विश्वास अरू कुनै अरूमाथि होइन, अरू कुनै माथि होइन, परमेश्वरमाथि, उहाँको वचनमाथि अनि परमेश्वरको शक्तिमाथि झुन्डिनु पर्छ। एउटा आत्मिक गुरुत्व आकर्षणको शक्ति पनि छ। एउटा आत्मिक, मैले आत्मिकको कुरा गर्दैछु, आत्मिक गुरुत्व आकर्षणको शक्ति पनि छ जसद्वारा हामी सम्हालिएका छौँ। रोमी 5:2 मा यसरी लेखिएको छ, यस अनुग्रहमा हामी खडा छौँ। हालेलुया। यस अनुग्रहमाथि हामी खडा छौँ। This grace in which we stand. हो, गुरुत्व आकर्षणको शक्ति अनुग्रहको शक्ति हो। गुरुत्व आकर्षणको शक्ति अनुग्रहको शक्ति हो जसले हामीलाई सम्हालेर अनि जोगाएर राखिरहेको छ। त्यसैले हामी आफ्नो सारा भरोसा प्रभुमा राखौँ र परमेश्वरको शक्तिशाली अनुग्रहद्वारा सम्हालिनको निम्ति आफैलाई सुम्प्यौँ। आमेन। हालेलुया। परमेश्वरले हजुरहरूलाई सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।